आलुलाई उसिनेर खुलिते र पिलिते पारिन्छ नि, भ्रष्टाचारीहरूलाई खुलिते र पिलिते पार्नुपर्छ। जबसम्म खुलिते र पिलिते पारिँदैन नि हाम्रो आउने छोराछोरीहरू पनि दुःख पाउँछ क्या। जति पनि भ्रष्टाचारीहरू छ ठ्याप्पै बन्द गरेर साला भूत लाएर नि तातो पानीमा चोबल्ने, अनि मात्र देश उँभो उठ्छ क्या।
हो हो
त्यसै कारणले देशले हर्क साम्पाङ खोजेको छ, देशको जनताले हर्क साम्पाङ रोजेको छ।
हो हो। पछि यो पुललाई आज संरक्षण र जोगाउनका लागि श्रमदाताहरू यसरी खट्नु भएको छ र विशेष गरी मेयर।
देशले के चाहन्छ के खोजेको छ भन्दाखेरि मेरो हर्क साम्पाङ चाहन्छ क्या, हर्क साम्पाङ खोजेको छ क्या। किन भन्दाखेरि नि
गुड मर्निङ, नमस्कार दर्शकवृन्द। र आज चाहिँ हामी धरान 15 को यो बगरकोटको पुलमा आइपुगेका छौँ। यो पुल चाहिँ भत्किन आँटेको यहाँ गुनासो आइसकेपछि यो पुललाई आज संरक्षण र जोगाउनका लागि श्रमदाताहरू यसरी खट्नु भएको छ र विशेष गरी मेयर हर्क साम्पाङले चाहिँ आह्वान गरिसक्नु भएको थियो, यो हाम्रो पुल हामीले जोगाउनुपर्छ भन्ने खालको कुरा आइसकेपछिको दृश्यले यतिखेर धरानको माहौल अत्यन्तै सुन्दर बनिरहेको छ। र यहाँ अगाडि जेसिबी, यसलाई प्रविधि भनिन्छ, जेसिबी प्रविधिलाई प्रयोग गरेर चाहिँ यहाँ धमाधम काम भइरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो दृश्य पक्कै पनि र यहाँ हाम्रो लाउरे साथीहरू हुनसक्छ, युवाहरूले चाहिँ खोला तारेर भए पनि त्यहाँबाट ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ भने अरू दिदीबहिनीहरू चाहिँ ढुङ्गा बोकेर चाहिँ लामबद्ध भएर चाहिँ अगाडि बढिरहेको दृश्य यहाँलाई देखाइरहेको छु अहिले यति बेला। र अर्को हाम्रो जेसिबी यहाँ काम गरिरहेको छ भने जुन यो पुल तपाईँलाई देखाउँदैछु मैले, यतापट्टि अस्तिको पानीले हानिरहेको छ अनि यो भत्किन आँटेको कारणले र यसले गर्दाखेरि यो परपट्टिकोलाई पनि भागलाई पनि अलिअलि क्षति भएको छ र यो भागलाई अत्यन्तै धेरै क्षति भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँ श्रमदान भइरहेको छ। यो चाहिँ सेउती खोला रहेको छ। म्युजिकको धुनमा धमाधम यहाँ काम भइरहेको छ यति बेला। र यो पुल, यही पुल हो हाम्रो, अलिकति पानीको कारणले गर्दाखेरि यो पुललाई चाहिँ यहाँ असर गरेको हामीले देखेका छौँ र यसलाई मर्मत कार्य सम्भारको लागि चाहिँ यहाँ हामी छौँ यति बेला। गीतको तालमा यहाँ काम धमाधम भइरहेको छ अहिले। म जाँदैछु, कामको नजिक नजिक जाँदैछु र यहाँ चाहिँ अहिले हाम्रो जाली बुन्ने कार्य भइरहेको छ। निकै ठुलो पानी यहाँबाट आएको थिएछ र यहाँ चाहिँ अहिले हाम्रो जाली बुन्ने कार्य भइरहेको छ भने यो पुललाई प्रोटेक्सन गर्नका लागि अत्यन्तै धेरै श्रमदाताहरूको उपस्थित हामी देख्न सक्छौँ। यो पुलको दृश्य म अलिकति तपाईँहरूलाई देखाउने नै छु। र यसरी ढुङ्गा बोकेर चाहिँ हाम्रो दाइहरू आउँदै हुनुहुन्छ, ड्याम ड्याम है, तर यसरी बोक्दै हुनुहुन्छ यहाँ। ल ढाड भाँचिन्छ है ढाड।
लाइनमा लगाउनेमा कुदी कुदाइ भइरहेको छ।
आहा आहा,
फेरि आज एकदम विशाल जनसहभागिता छ क्या त।
होइन आज यो स्थानीयहरू पनि अलिकति धेरै अब यो पुललाई जोगाउनु पर्छ भनेर पनि आउनु भएको छ होला होइन यहाँ।
यही छ क्या धरानेको खासियत के छ भनेदेखि नि कुनै पनि विकासको काममा चाहिँ यो फल्ना टोलको त्यो फल्ना टोलको यो जातको यो धर्मको भन्दैन क्या, सबै एकजुट भएर आइदिन्छ।
आहा आहा, हो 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 हो
सबैभन्दा ठुलो राम्रो चाहिँ हामी धरानेहरूको यही बानी राम्रो छ। अनि दिनभरि हिलोमा काम गर्छ, बेलुकी पख भएपछि सरसफाइ गरेर चिटिक्कै एकदम सेलिब्रेटीभन्दा कम छैन धराने नागरिकहरू।
हो हो, फ्रेस भएर पनि होइन अहिले।
ह्यान्डसममा ह्यान्डसम, ब्युटीमा ब्युटी छ, त्यत्तिकै काममा काम पनि कर्मवीरहरू छ।
अह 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 अह,
श्रम अभियानमा कसरी काम गर्नुपर्छ यी हेर्नुहोस् आफूलाई, यी हेर्नुहोस्, यी सबै हाम्रो साथीहरू दुस्रे र फुस्रे लाग्नुपर्छ।
हेर्नुहोस् होइन, फुस्रे र फुस्रे।
एउटा देशलाई पनि सन्देश छ, हाम्रो मेरो हर्क साम्पाङको एउटा बानी छ है, देशभित्र के छ सन्देश छ, सन्देशभित्र देश छ, त्यसरी एकता पनि त्यसरी अटाएको छ।
हो हो।
अनि धराने नागरिकहरूले परिवर्तन चाहन्छ क्या, चेन्जेस चाहन्छ। विकास जहाँ हुन्छ त्यहाँनिर धराने नागरिकहरू त्यहाँनिर सहभागिता हुन्छै हुन्छ, किनभने देशलाई बदल्नु छ।
अब यो देशले के खोजिरहेको छ जस्तो लाग्छ दाइ? किनभने हरेक नेताहरूले भाषण त अत्यन्तै धेरै गर्यो, साह्रै मिठो भाषण गरेर चाहिँ हामीलाई ठुल्ठुलो ओछ्यानमा सुताए, लास्टमा त थाङ्नामा सुताएको स्थिति देखियो मेयर हर्क साम्पाङ आइसकेपछि। तर काम चाहिँ यसरी गर्नु पर्दो रहेछ भन्ने एउटा शिक्षा पनि अब फैलिसकेको छ होइन।
के लाग्यो तपाईँलाई चाहिँ?
आजको परिस्थितिमा नि देशले के चाहन्छ, के खोजेको छ भन्दाखेरि मेरो हर्क साम्पाङ चाहन्छ क्या हो, हर्क साम्पाङ खोजेको छ क्या हो। किन भन्दाखेरि नि कुनै पनि नगरपालिकामा हेर्नुहोस्, श्रमद्वारा चाहिँ नगर विकास भएको तपाईँले देख्नु सक्नुहुन्छ भने यो बाङदेलेङमा चाहिँ लिएर आउनुहोस् क्या धरानमा। त्यसै कारणले देशले हर्क साम्पाङ खोजेको छ, देशको जनताले हर्क साम्पाङ रोजेको छ। प्रत्येक प्रकृतिदेखि लिएर मानवसम्म सबैले नै हर्क साम्पाङलाई आह्वान गरेको छ, देशमा आउनुपर्छ। भ्रष्टाचार विसङ्गतिको विरुद्धमा देशलाई चाहिँ एकदमै जति पनि भ्रष्टाचारहरू छ ठ्याप्पै बन्द गरेर साला भूत लाएर नि तातो पानीमा चोबल्ने, अनि मात्र देश उँभो उठ्छ क्या, नत्र उठ्दैन।
नत्र हो भने यो देश खर्लेप्पै खाइसकेको छ।
अनि हेर्नुहोस् न, हिजो अस्ति आँखाको अगाडि देखिदेखि यत्रो आम नेपाली नागरिकको अगाडि चाहिँ 16 अरब रुपियाँ 10 दिन अगाडि चाहिँ नाफामा थियो कुलमान हुँदाखेरि।
कुलमान घिसिङ हुँदाखेरि
जब हितमान आयो 16 दिन के अरे 10 दिन पछाडि त सालो आयो हितमान है, अरे 16 अरब चाहिँ घाटामा छ भने उहाँ चाहिँ
सालो आयो, वात्तै अझै घाटा र 10 लाख 10 अर्ब त उनीहरूले त फेरि ऋण लिने।
अझै ऋण लिने अरे। अनि त्यो पनि फेरि पटक पटक लोड सेडिङ चाहिँ अघोषित गरिरहेको छ। अनि यो छर्लङ्ग जनताले बुझेको छैन त। देशको जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरू जुरुक्कै उठ्नुहोस्, सबैले साथ दिएर चाहिँ यो भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ। अनि अर्को कुरो, सरकारको आशमा नबस, सरकारको आशमा बस्यो भने गुरो मुदमा सुताउँछ, सुताइरहेको छ। थाङ्नामा मात्र होइन, थाङ्नामा सुताए त अलिकति न्यानो हुन्छ, अरे गुरो मुदमा सुताएको छ। त्यसै कारण यो देशले हर्क साम्पाङ खोजेको छ, जनताले हर्क साम्पाङ रोजेको छ।
होइन, उहाँले इलामकै एउटा भाषणमा के भन्नुहुन्छ, यदि यो देशलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले मलाई साथ दिनुहोस्, म परिवर्तन गर्न सक्छु भन्नुभएको छ उहाँले, होइन?
एकदम सही कुरो, सही कुरो। किन भन्दाखेरि एउटा नगरको मेयर हो नि त, ए बाबा सुट बुटमा है घुम्ने चेयरमा टलक्क परेको गाडीमा हिँड्नु सक्छ अहिले पनि।
अहिले पनि सक्छ।
किन चाहिँ खाली खुट्टा, जुत्ता पनि फाटेको, हाफ प्यान्टमा धुलै धुलो धुलामे भएर मसिना तल्लो लेभलको जनताहरूसँग बसेर खाएको हुन्छ। ए बाबा डोको बोकेको हुन्छ, काम गरिरहेको हुन्छ, उसले किन चाहिँ यो गरिरहेको छ त? यो छर्लङ्ग नेपाल अधिराज्यभरको आम नागरिकलाई म के भन्न चाहन्छु भने उहाँले गरेको, उहाँको श्रमको, उहाँको भिजनमा हिँड्यो भने पक्कै पनि देश पक्कै पनि स्विजरल्यान्ड जस्तो चाहिँ होइन, नेपाललाई नेपालै जस्तो बनाउँछ भनेर म भन्न चाहन्छु। र
नेपाललाई के चाहेको छ त्यो अनुसारको हामीले जनप्रतिनिधिलाई यदि आफ्नो ठाउँमा पुर्याइयो भने नेपाललाई नेपालै बनाउने हो नि। हामीले स्विजरल्यान्ड खोजे होइन, हङकङ खोजे होइन नि त।
बास हो मेरो पनि भनेको नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, हङकङ बनाउने होइन, अमेरिका बनाउने होइन, पिटिक्कै नेपाललाई नेपालले बनाउने हो, ग्रेटर नेपाल, अझ ठुलो बृहत नेपाल बनाउने हो, एकदम एकदमै।
ग्रेटर नेपाल बनाऊ होइन?
अनि अर्को कुरो के हो भने यो भ्रष्टाचारीहरूलाई चाहिँ नि साला भाँडामा आलु उसिन्छ नि, आलु उसिनेर बोक्रा उकाएर सेतो खुलितै परेको हुँदैन, साला पिलितै पारिदिने हो क्या। यो देशमा बाघ छ क्या, मेरो हर्क साम्पाङले जनताले रोजेको हो नि त होइन, हर्क साम्पाङ जस्तो नेता चाहिन्छ नि त।
भ्रष्टाचारीहरूलाई चाहिँ हो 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 हो। अनि यसो भनिरहँदाखेरि फेरि तपाईँलाई दलबाट फेरि अनि यो मान्छेले के बोलेको, हामी चाहिँ आलु जस्तो उसिन्ने हो तिमीहरूले भन्ने भन्यो भने
ए आलु हो, आलुलाई उसिनेर खुलिते र पिलिते पारिन्छ नि, भ्रष्टाचारीहरूलाई खुलिते र पिलितै पार्नुपर्छ। जबसम्म खुलिते र पिलिते पारिँदैन नि हाम्रो आउने छोराछोरीहरू पनि दुःख पाउँछ क्या, दुःख पाउँछ। यो नेपाली ठेट भाषामा भनेको खुलिते र पिलिते भनेको ठाडो भाषामा
हो, यो ठाडो भाषा हो नेपाली, होइन? सबैले बुझ्ने भाषा हो यो, हामीले चिल्लो चाप्लो बनाएर लगाएको भाषा होइन।
होइन। हामीमा चिल्लो चाप्लो खानुहोस् न आउनु त्यो चल्दैन, खानुहोस् आउनुहोस् बस्नुहोस्, मनमा पाप छैन।
हो हो।
पक्का देशमा यस्तो खालको नेता चाहिएको छ, पक्का जनताले पनि रोजेको छ, राष्ट्रले पनि मागेको यही हो हर्क साम्पाङ।
अब भनेको खोजेको यो, किनभने यतिका जनताहरू यहाँ यसरी मजाले लामबद्ध भएर काम गर्नु आउनु भनेको त यो नटा जोक हो नि त, होइन?
अब यही हो, म not a joke.
यो त मासु भात दिन्छु आउनुहोस् भनेको त होइन नि त उहाँहरूलाई त।
ए बाबा, हामीले मेरो हर्क साम्पाङले मासु भात पाउँछ आउनु खानु आउनु भनेको होइन, तर जति पनि विदेशमा नेपाली दाजुभाइहरू छ नि उहाँहरूले चाहिँ यो श्रम गरिरहेको छ नि, हात किचाएर यसरी हेर्नुहोस् कि यसरी उहाँहरूले चाहिँ काम गर्छ, काम गरिसकेपछि खानु त पऱ्यो नि त।
हो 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 हो। पर पर।
उहाँहरूको निम्ति चाहिँ उहाँहरूले चाहिँ विदेशबाट पसिना बगाएर भए पनि धरानमा जति पनि श्रमदानमा आउने श्रमदाताहरू छ उहाँलाई खाना खुवाइदिनुहोस्, म पैसा पठाइदिन्छु भनेर उहाँहरूले पठाइदिनु भएको। आउनुहोस्, काम गरौँ, खाउँ, विकासको निम्ति गरौँ, पक्कै पनि विकास हुनेछ। पक्का पनि यो देशले, मैले अघि पनि भने बारम्बार, यो देशले मेरो हर्क साम्पाङ पुकारेको छ, जनताले रोजेको छ, पक्कै आउने 84मा पक्कै पनि तपाईँहरूले खाइदिनु, उहाँहरूको खाइदिनु, मासु भात खाइदिनु, पैसा लिनु, पेट्रोल लाउनु, तर भित्र गएर आफ्नो मत अधिकार लाउँदाखेरि उनीहरूलाई आएर हेर्ने होइन।
पैसा लिँदिनु,
कसलाई लाउने तपाईँको अधिकार हो, लाउनुहोस् पक्का पक्का
यही मान्छेलाई लाउनु भनिँदैन, तर राम्रोलाई लाउनु।
राम्रोलाई लाउनुहोस्, हाम्रोलाई होइन, राम्रोलाई रोज्नुहोस् पक्कै पनि। तर म चाहिँ खुलेआम भन्छु, मेरो हर्क साम्पाङलाई ठोकिदिनुहोस्, बास यही हो।
जय श्रीराम। ल धेरै धेरै धन्यवाद।
हस् त, म बाङदेल मेडियाबाट यो इन्टरनेसनल च्यानल मिडियालाई सम्पूर्ण आम विदेशमा बस्नुहुने आम नागरिक गैर नेपालीहरूले चाहिँ लाइक सब्सक्राइब गरेर सत्य तथ्य उहाँले चाहिँ ल्याउने गर्छ।
ल
उहाँ एकदम विकास प्रेमी हुनुहुन्छ, पक्कै पनि लाइक सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। बाङदेल।
हस्, धेरै धेरै धन्यवाद। ल धन्यवाद। अहिले बाङदेल एमके बाङदेलजी हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ यो देश परिवर्तन के गर्नुपर्छ भन्ने कुरो चाहिँ पक्कै पनि उहाँले भनिसक्नु भएको छ। अत्यन्तै धेरै हर्ष उल्लासका साथ यहाँ काम भइरहेछ, एउटा मेलै भइरहेछ, मेला जस्तै हामी देख्न सक्छौँ यहाँ। ल
हेलो, नमस्ते।
यसै गरी हाम्रो यहाँ युगल सर हुनुहुन्छ। सर नमस्कार। नमस्कार सर।
नमस्कार। I'm not Yugal, I'm Ayub.
Ayug, sorry Ayug, Yugal हङकङमा हुनुहुन्छ, आयुग सर हुनुहुन्छ।
Yugal Hong Kong.
के छ, बिहानै श्रममा आउनु भएको छ त?
एकदम आज त फ्रेस भएर श्रममा हामी आएको। अनि यो नयाँ यो के भन्छ यो ठाउँमा बगरकोटको यो मेन पुलमा आयो।
यो बगरकोटको यो पुल होइन, मेन पुल हो नि त यो त।
This is a very very important एउटा यो हाइवे नै हो, कनेक्ट यो एउटा कनेक्ट गर्ने एउटा यो ठुलो एउटा यो ब्रिजमा यसरी हामी तमाम सबैजना धरानी जनता र आज चाहिँ यसरी मेयर साहबको आह्वानमा हामी आइपुगेका छौँ। अनि यो पुललाई बनाउनको लागि भत्किन लागेको छ, जीर्ण अवस्थामा छ।
किनभने यो अहिले अस्तिको यो पानी आएकोले गर्दाखेरि होइन, यो पुलको मुनि मुनि यो मुनि चाहिँ अलिकति भत्किएको अवस्था देखियो है।
पानी
यसलाई नै आज प्रोटेक्ट गर्नका लागि त यहाँ धेरै अत्यन्तै धेरै भिडमा आउनु भएको छ नि त होइन।
एकदम एकदम एकदमै यो डेन्जर जोनमा छ। त्यसले गर्दाखेरि यो कुरालाई महसुस गरेर सबै धरानी जनताहरू 5को 15को अनि स्थानीय धरानीहरू सबैजना भएर चाहिँ मेयर साहबको यो आह्वानमा चाहिँ ल आउनुपर्छ भनेपछि यति धेरै हामी आएका छौँ। So it's very exciting to work होइन, in a unity and also in a community सबैजना होइन, बिङ वान युनाइटेड। अनि एकदमै यो चाहिँ यसरी काम गर्नु चाहिँ feeling so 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 good, एकदमै इन्ट्रेस्टिङ भइरहेछ र सबैजनाले गरिरहेछौँ।
यता यता
सो यस्तै छ
जस अहिले यसरी काम गरिरहँदाखेरि होइन, हामी टक्क अहिले फिल्डमै छौँ।
फिल्डमा
यो बेला काम यसरी जनताहरूसँग गरिराख्दाखेरि एउटा अनुभव सुनाइदिनुहोस् न त तपाईँलाई पनि, होइन?
जनतासँग गर्दाखेरि
एकमुष्ट भएर काम गर्दाखेरि जनता त होइन, हामी तपाईँ साथी जस्तो होइन।
यो चाहिँ अब छुट्टै बेग्लै मजा छ कि यसको वर्णन कसरी गर्ने मलाई शब्द चाहिँ आएन है। I wish I could get that word to explain होइन, डिस्क्राइब गर्न पाए हुन्थ्यो। बट एकदमै म चाहिँ शब्दमा I'm very weak in होइन, एकदमै त्यस्तो शब्दहरूमा चाहिँ I don't have that particular word. तर पनि यसरी काम गर्नु पाउँदाखेरि चाहिँ you feel very very एकदमै भित्रदेखि म धराने रहेछु, म नेपाली रहेछु, एकदम गर्व लागेर आउँछ कि।
हो हो हो, गर्व एउटा भएर आउँछ होइन।
अनि यो चाहिँ अब शब्दले व्याख्या गर्नु सकिँदैन, बट you feel it होइन, यो चाहिँ अनुभव गर्ने कुरा, फिल गर्ने कुरा हो।
हामी अनुभव गर्न सकिन्छ, फिल गर्न सकिन्छ होइन।
सो यति धेरै आइरहेछ, चिनेको नचिनेको एउटै फ्यामिली जस्तो भएर काम गर्ने, यो त इतिहासमा यस्तो कहिले भएको थिएन नि, धरानमा भएको छैन।
भएको छैन नि त धरानमा कहिले, धरानमा इभन धरानमा मात्रै नभएर अन्य ठाउँमा पनि भएको छैन क्या।
नेपालको होइन, नेपालको इतिहासमै यस्तो श्रमदान भन्ने श्रमदाता भन्ने कुरा त धरानबाटै सुरुवात भयो के।
सुरु भयो नि त।
अनि असली विकास, एकदमै खाँटी विकास, साँचो विकास चाहिँ धरानबाट सुरु भएको छ। त्यो पनि अब सरकारको बजेटमा होइन, अब जनताले आफूले दिएर आफै खटेर होइन, आफूले सबै कुराहरू गरेर चाहिँ यसरी जनताको एउटा पावरमा, जनताको एउटा पैसामा, जनताले दिएको अनुदानमा यसरी श्रममा यो यसरी विकास भएको चाहिँ नेपालमा त यो कहीँ पनि छैन। यो इतिहासमै यो पहिलोचोटि हो। अब हाम्रो मेरो हर्क साम्पाङको चाहिँ मलाई कस्तो लाग्छ भने हुलाक टिकट पनि छापिनुपर्छ क्या
तपाईँको विचारमा जस्तै अब अहिले उहाँ यहीँ काम गरिराख्नु भएको छ होइन, यहीँ हुनुहुन्छ।
मेरो विचारमा। उहाँ यहीँ हुनुहुन्छ कि, तर उहाँ हुनुहुन्छ होइन, अब चिनिँदैन यहाँ को मेयर को कता, तर सबैजना हामी श्रमदाता हो भनेर चिन्छौँ।
हो हो हो,
माटोलाई माया गर्ने मान्छे देश बनाउनुपर्छ, भत्केको ठाउँ बनाउनुपर्छ भन्ने हामी एउटा श्रम हो। देशलाई बिग्रेको त्यो त टुटेको फुटेको भत्केको देशलाई चाहिँ नबिग्रोस्, यसलाई चाहिँ अझै बनाउनुपर्छ भनेर माया गर्ने मान्छेहरू मात्रै, श्रमदाताहरू मात्रै हामी चाहिँ।
त्यो सोचमा हामी पुगिसकेका छौँ क्या अब। जस्तै यसरी होइन देशलाई विकास गर्नुपर्छ, हामी जनता नजुटे अब देश विकास हुँदैन रहेछ भन्ने एउटा शिक्षा भनौँ न, एउटा मेसेज भयो नि त यो त।
राम्रो एउटा मेसेज हो, शिक्षा पनि हो, सन्देश पनि हो। यो चाहिँ अब स्कुलको हरेक स्कुलमा हरेक अब त्यो त बच्चालाई सानैदेखि अब एउटा स्कुलको एउटा पाठ्यक्रममा पनि एउटा हाल्नुपर्ने एउटा विषय हो जस्तो मलाई लाग्छ। सिकाउनुपर्छ, माटोलाई छुनुपर्छ, माटो छुँदा कस्तो हुन्छ, किनभने माटोमा 5वटा त्यो तत्त्वहरू हुन्छ, त्यो जो हाम्रो शरीरलाई चाहिने पञ्चतत्त्व भन्छ नि।
हो, पञ्चतत्व।
मान्छे मरेर माटोमा विलिन भएर गयो भन्छ नि, जबसम्म हामीले माटो छुँदैनौँ शरीरमा विभिन्न प्रकारको रोग बिमार पनि हत्तपत्त नलाग्ने रहेछ के। तर हामी माटो नछुने मान्छेलाई चाहिँ विभिन्न प्रकारको रोग बिमार लाग्छ, किनभने माटोबाट चाहिँ हामी त्यो एउटा पाउँदो रहेछौँ, आउनुपर्ने शरीरलाई एनर्जी आउँछ।
एउटा इनर्जी आउँछ होला क्या सम्भवतः, होइन?
त्यो चाहिँ त्यस्तो त्यो बायोलोजिकली पनि त्यो मैले हेर्दाखेरि त्यसरी स्टडी गरेको थिएँ है।
हो हो
त्यसले गर्दाखेरि माटो छुनुपर्छ, ढुङ्गा छुनुपर्छ, अनि शरीरमा पनि परिपक्व भएपछि नै देश भन्ने कुरा बुझिन्छ हामी होइन। तर जब हामी यो कुरा मेन्टालिटीमा यो कुरा आउँदैन भनेदेखि त राष्ट्र भन्ने कुरा, देश भन्ने कुरा हामी कहिले पनि बुझ्दैनौँ। We never get to close with the माटो होइन।
यस
त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो।
जबसम्म माटोसँग हामी क्लोज हुँदैनौँ होइन, तबसम्म हामीले प्रकृतिमा के कस्तो हुन्छ भने हामीले थाहा हुँदैन, बुझेको हुँदैन क्या।
हुँदैन, आउँदैन। त्यो पनि हो, आफैलाई आफैलाई पनि चिन्न हामी गल्ती गरिरहेको हुन्छौँ। किनभने म एउटा मान्छे मात्रै हो, तर मान्छे हाम्रो अस्तित्व भन्ने के हो, हामी नेपाली भन्ने अस्तित्व भन्ने के हो भन्ने कुरा चाहिँ त्यो अन्डरस्ट्यान्डिङमा नआएपछि देश विकास त्यही भएर हामी पछि परेको। तर ढिलै भए पनि मेरो हर्क साम्पाङले यो एउटा श्रम गर्नुपर्छ, श्रमदाता सबै घरको निस्किनुपर्छ भनेर यसरी उहाँले एउटा यो सन्देश दिनुभएपछि सुरुवात भएको छ नेपालबाट।
हो हो हो
Japan, America, China, Vietnam, Korea पनि त यसरी काम गरेर श्रम गरेर भएको।
बनिएको हो नि त,
उनीहरूले कहिले पनि अरूलाई हाम्रो देशमा आएर बनाइदेऊ भनेर अरू विदेशीहरूलाई उनीहरूले पुकारेन क्या, आफै बनाएको उनीहरूले होइन।
आह्वान गरेको थिएन क्या
अब कोरियालाई हामीले चामल सपोर्ट गर्थ्यौँ अरे एक समयमा, अहिले कोरियाले नेपालको युवाहरू लगेर काम दिइरहेछ, अनि कति अनि पढी पढी पैसा तिरी तिरी त्यो त्यसरी लगिरहेछ होइन।
एक समयमा। हो हो कामदारहरूलाई त्यो पनि भाषा पढी पढी।
त्यसले गर्दाखेरि कहाँदेखि कहाँ पुग्यो, उनीहरू पनि त्यही मान्छे, हामी पनि त्यही मान्छे, उनीहरू पनि त्यही पृथ्वीको एक कुनामा बस्ने, हामी पनि पृथ्वीको एक गऱ्यो भने के असम्भव रहेछ र होइन।
हो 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 हो
त्यसले गर्दा यो मेसेज चाहिँ धरानबाट सुरु भएको छ, यो नेपाल अधिराज्यभरि फैलिनुपर्छ। यो चाहिँ अब विकास भन्ने कुरा, श्रम भन्ने कुरा, काम गऱ्यो भने परिवर्तन आउँछ, रूपान्तरण हुन्छ भोलि होइन। काम गरेन भनेदेखि यस्तै भत्किन्छ। त्यसले गर्दाखेरि
होइन, यहाँ त कामभन्दा पनि ज्यादा होइन, यहाँ त भाषणहरू ज्यादा भइरहेको अवस्थाले, किनभने
त्यो रासन बिनाको भाषण के काम त नि। अब नेताले जति पनि गरे अहिलेसम्म रासन बिनाको भाषण न गरे, त्यो मान्छे उफार्ने काम गरे, अनि मान्छेले अब यसरी अब मान्छेलाई भ्रममा राखे, जनतालाई भ्रममा राखे।
हो हो
अब चाहिँ जनताले आँखा खोल्नुपर्छ, नेताहरूले बोलेको सबै झुट हो भन्ने कुरा, भ्रम हो भन्ने कुरा चाहिँ अब जनताले बुझेन भनेदेखि देश कहिले पनि बुझ्न सकिँदैन।
जबसम्म त्यो नेताले नि भाषण मात्रै होइन, जबसम्म एक्सन गर्दैन नि तबसम्म उहाँहरूको भाषणलाई हामीले नपत्याइ हुने स्थिति देखिएको अब।
नेता आफै फिल्डमा उत्रेन भनेदेखि त कसरी त्यो हुन्छ? के गर्दा उनीहरू चाहिँ नेताले त्यो कुराहरू चाहिँ अब बुझ्नुपर्छ कि अब मैले अस्ति पनि भने do first, पहिला गरेर आफूले देखाउने हो कि।
हो
जसरी अहिले हाम्रो मेयर साहब हेर्नु नि, यहाँनिर अब चिनिँदै चिनिँदैन उहाँलाई, धुस्रै फुस्रै माटै माटो को भयो कि।
चिनिँदैन। हो हो
अनि अब उहाँ यसो हेर्दा त उहाँ त मेयर रहेछ, उहाँ कुर्सीमा बस्नुपर्ने नि त, तर पनि यहाँ खोला नाला ढुङ्गा जङ्गल पाखा है, यस्तो भिर पाखामा हुनुहुन्छ। यो हो नि त, उहाँले गरेपछि हामीलाई पनि गर्नु कर लाग्छ। यो is a true leader भन्ने कुरा,
यस होइन, अस्ति इभन विदेशीहरूले पनि आएर this is mayor साहब भन्दाखेरि नि उहाँहरूले wow, how to treat mayor very
त्यो कुरा महसुस गरेर फिल गरेर भन्दाखेरि अनि एकदमै he's very muddy, he's very like with lots of muds and sweats and है, त्यो एकदमै पसिनै पसिना माटै माटो छक्कै पऱ्यो नि त।
yes,
त्यसले
उनीहरू नै छक्कै पऱ्यो, ताकि उहाँहरूलाई पनि थाहा छ नि त मेयर भनेको के हो भनेको होइन।
मेयर भनेको त अब विदेशतिर त अरूतिर त अब एकदमै माथि बसेर अथोरिटी गर्ने, अब त्योहरू गर्ने, अर्डर गर्ने हो नि त उहाँहरू त।
हो अर्डर गर्ने, तर यहाँ चाहिँ जनतासँग ढुङ्गा बोकेको पसिनै पसिना भएको देख्दाखेरि क्या एकदम उनीहरूलाई चाहिँ कस्तो अर्कै तरिकाको फिल गर्नुभयो क्या उहाँहरूले।
आफै आफै हो त जनतासँग त्यो देख्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै त्यो डिफ्रेन्ट एउटा दिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यही त मैले भने यो चाहिँ अचम्मको कुरा भयो, नसोचेको कुरा भयो है। अनि यो चाहिँ हाम्रो धरानबाट सुरु भएको छ, हाम्रो नेपालबाट सुरु भएको छ। अनि जसरी हामीले यहाँ गरिरहेछौँ, अब सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई, हाम्रो सम्पूर्ण हाम्रो नेपालभित्र रहने तपाईँले पनि आफ्नो ठाउँमा यसरी गर्नुहोस्, थोरैबाट सुरु गर्नुहोस् होइन।
हो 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 सानै चाहिन्छ नि त।
आगोको झिल्को सानै चाहिन्छ नि, एकैचोटि डढेलो चुलो त लाग्दैन नि त, सानो झिल्कोबाटै डढेलो लाग्ने हो,
तर सुरुमा निस्किँदाखेरि त्यसलाई पड्काउनु पर्ने स्थिति आउँछ नि त आगोको झिल्को निकाल्नलाई होइन।
पड्काउनु पर्ने स्थिति आउँछ। सुरुमा हाम्रो अब हाम्रो श्रमको झिल्को चाहिँ अब मेयर साहब हो होइन, हिज अ स्पार्क भन्छ अङ्ग्रेजीमा है, हिज अ स्पार्क।
यस
अहिले चाहिँ अब श्रमको डढेलो लागिसक्यो नि त। अब यो डढेलो तेरिका, अब यो त देशभरि यो त डढेलो लाग्नु, श्रमको डढेलो चाहिँ देशभरि लाग्नुपर्छ, देशभरि लाग्नुपर्छ, जनताले बुझ्नुपर्छ, तब मात्रै नेताहरूले भ्रष्टाचार गर्ने अवसर पाउँदैन, काम पाउँदैन।
विभिन्न ठाउँमा अहिले त श्रम भइरहेछ नि त,
जबसम्म जनताले काम गर्दैन नेताले भ्रष्टाचार गरिबस्छ, नेताले कमिसन खाइबस्छ।
गरि नै रहन्छ।
यस्तै बिग्रेको भत्केकोमा अब कमिसनहरू आउँछ होइन, ठेक्का टेन्डर भन्छ, कति कमिसन खान्छ, कति करोड कति अरब यहाँ हराउँथ्यो हराउँथ्यो।
अब जस्तै यसलाई नै अब यसलाई नै ठेका टेन्डरमा लाउनु हो भने कति जान्थ्यो होला।
तर जनता आफै आएपछि चाराना पैसा पनि यहाँनिर भ्रष्टाचार हुँदैन, जोगियो नि त।
हो हो जोग्यो।
अनि त्यो पैसा चाहिँ हाम्रो जनताको पैसा नेताले नखाओस् भनेको कारण चाहिँ जनताहरू सबैजना तपाईँहरू ओर्लिनुपर्छ, हामी ओर्लिनुपर्छ।
तर फेरि यसरी अहिले यसरी श्रम गरिरहँदाखेरि सम्भवतः यहाँ कति मान्छेहरूले त अब चाहिँ यसलाई ठेका लाउनुपर्छ, हामीले यति कमिसन खानुपर्छ भन्ने उहाँहरूको त्यो पनि त सपना पनि थियो होला नि त। फेरि पार्टीबाट त त्यस्तो पनि त होला नि त फेरि।
थियो होइन, हुन्छ नै के। त्यो नहुनु दिनको लागि त यसरी हामी श्रमदानमा सबैजना होइन, जनसागर एकदम धेरै हामी ओर्लेका छौँ नि, त्यो हुनु दिनु हुँदैन।
हो
अब ठेक्का कमिसन यो त्यो भन्ने कुरा चाहिँ जबसम्म बन्द हुँदैन नेपाल जस्तोको तस्तै हुन्छ, ग्यारेन्टी यो, कहिल्यै रूपान्तरण हुँदैन।
हो हो हो
रूपान्तरण हुनुलाई चाहिँ जनता यसरी आफै आउनुपर्छ कि तैँले गर्ने काम अब हामी गर्छौँ भनेर भन्नुपर्छ। त्यसले गर्दाखेरि सरकारले पनि दिनुपर्ने अब यसमा अब स्रोत साधनहरू बजेटहरू दिनुपर्छ, त्यसलाई ठिक ठाउँमा प्रयोग हुनुपर्छ।
हो
त्यो सरकारले दिएको पैसा अब जनताले अब ठिक ठाउँमा लाएर त्यसलाई प्रयोग गर्ने हो। अब नेताको हातमा जाँदैन, पार्टीको हातमा जाँदैन, जबसम्म अर्को साम्पाङ अब उहाँ मेयर भए पनि नभए पनि श्रम चाहिँ हामी गरि नै रहन्छौँ।
श्रम चाहिँ गरिन्छ होइन, एउटा शिक्षा त यो फैलिसकेको छ।
हामी त्यसरी अब चाहिँ दिनु हुँदैन भन्ने कुरा चाहिँ धरानी जनताले बुझिसकेको छ, यहाँको स्थानीय जनताले बुझिसकेको छ। अब चाहिँ हामी दिँदैनौँ। यहाँ अब जे हुन्छ जनताले गर्छौँ, श्रमबाट गर्छौँ, श्रमबाट बनाउँछौँ हामी।
पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम एकदम।
तपाईँ पनि काम गरिराख्नु भएको थियो, दोस्रो र फुस्रे भइसकेका छौँ हामी।
Thank you so much. This is our third time. This is our third interview.
Thank you,
एकदम खुसी लाग्छ है। ल हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई।
ल धेरै धेरै धन्यवाद।
Thank you so much. ल।
हामी अहिले कन्टिन्यू छौँ यहाँ र अहिले चाहिँ यहाँ धमाधम काम भइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला। र यहाँ चाहिँ अलिक अत्यन्तै रोचक रमाइलो तरिकाले चाहिँ यहाँ काम भइरहेको छ। हाम्रो दिदीहरू पनि यहाँ काम गरिराख्नु भएको छ र